सुविधायुक्त ठाउँहरूमा सहर बजारमा यस्ता पुस्तकालयहरू चाहिँ दर्जनौँ दर्जनौँ छ। मान्छेले जहाँ छैन त्यहाँ नै त्यो साहस गर्नुपर्छ र त्यस किसिमको आँट गर्नुपर्छ भन्ने मेरो सोच आयो। यसकारण यो दुर्गम क्षेत्रमा पनि मुस्ताङ जिल्लाको दक्षिणी भागमा अवस्थित थकाली समुदाय अन्य चाहिँ थाकवासीहरूलाई अत्यन्तै एउटा चाहिँ चेतनामा अभिवृद्धि ल्याउन सक्ने खालको एउटा यो सशक्त माध्यम पुस्तकालय भएको मैले महसुस गरेको हुनाले मेरो भित्र अन्तरात्माबाट त्यो एउटा विचार उत्पन्न भयो अनि त्यही अनुरूप म आफ्नो फेरि निरन्तर अनवरत रूपमा त्यसमा लागि परेँ, जसको परिणाम तपाईँहरूले देखिरहनु भएको छ। अहिले पुस्तकालय यो रूपमा फैलिएको छ। कुनै पनि चिजहरू असम्भव भन्ने केही पनि छैन। मैले के सोचेको छु भने पहिला सोच्दाखेरि त्यस्तो त त्यो सोचाइ आउँछ, किनभने निकै ठुलो लागतमा यो एउटा व्यवस्था गर्नुपर्ने किसिमको एउटा चाहिँ परियोजना। तर म एउटा यसलाई एउटा च्यालेन्जको रूपमा लिएँ। मेरो जिन्दगीको सबभन्दा ठुलो सङ्घर्षको रूपमा पनि च्यालेन्जको रूपमा लिँदाखेरि म ज्यादै ठुलो यसमा असिना पसिना बगाएर खास गरेर मैले कसरी परिचालन गरेँ भने यो गाविसबाट सयौँ घर सहर बजारमा माइग्रेसन भएको छ, बसाइसराई गरेको छ र अत्यन्त त्यसमध्येमा धेरै जसो सम्पन्न पनि भएको छ। तिनीहरूलाई म परिचालन गर्छु स्रोतको रूपमा। त्यसपछि भूपी भनेको सुब्बा परिवारको एउटा छोरा हो र त्यो परिवार पनि सहर बजारमा अहिले बसोबास गरेका छन् र निकै धनाढ्य भनेर गनिन्छ। त्यसलाई पनि म स्रोतको रूपमा परिचालन गर्छु। विदेशी संस्थाहरूसँग पनि म बिस्तारै उनीहरूलाई पनि परिचालन गर्छु। त्यसको लागि के खोजी गर्छु भन्ने जुन मैले प्रोग्राम बनाएर गएका थिएँ त्यही अनुरूप हामीले कार्यक्रमलाई अगाडि परिचालन गऱ्यौँ। मैले चाहिँ सहयोगहरू पनि सम्पूर्ण दाताहरूबाट पनि पाएँ र मेरो केही सहर बजारमा बसेका सहयोगी साथीहरूले पनि सहयोग गर्यो र त्यस्तो भएको हुनाले स्रोत साधन भनेको जस्तो किसिमको स्रोत साधन जुटिसकेपछि हामी निर्माण कार्यमा अत्यन्तै युद्ध स्तरमा भनौँ भने 6 महिनामा यो भवन निर्माण सम्पन्न गर्न हामी सफल भयौँ। निर्माण भयो, निर्माण संरचना तयार भइसकेपछि यसको सञ्चालन भनेको चाहिँ कसरी गर्ने भन्ने किसिमको हिसाबले मैले के चाहेँ भने यो गाविसमा रहेका युवा पुस्ताहरूलाई सकेसम्म प्राथमिकता दिएर समितिमा चाहिँ मैले प्रवेश गराएँ। अलिक ज्येष्ठ उमेरका पनि छौँ र बिच उमेरका पनि छन्। बढी जसो सञ्चालक समितिमा अलिकता यङ पिँढीलाई पनि मैले स्थान दिएका छौँ। र सबभन्दा कुरो के भन्दा पुस्तकालय सञ्चालन गर्नको लागि सञ्चालिकाको हातमा बढी एउटा चाहिँ दायित्व हुने भएको हुनाले 75% सञ्चालन त्यसमाथि निर्भर गर्दछ। भनेपछि मैले यो गाविसबाट अत्यन्तै कुशल सञ्चालिका विमला नेपालीलाई मैले चाहिँ नियुक्ति गरेपछि फेरि अलिकति तालिम प्रशिक्षणको जरुरत पर्ने भएको हुनाले पुस्तकालयबाट संस्थागत रूपमा नै तल लगेर झन् प्रशिक्षित भएर आएपछि यसले चाहिँ अझ बढी एउटा स्तरीय रूपमा यो पुस्तकालय सञ्चालनमा आएको छ। मुस्ताङ जिल्लामा सबभन्दा व्यवस्थित रूपमा सुसञ्चालनमा आउने पुस्तकालय भनेको अहिले यही भूपि स्मृति थाक पुस्तकालय हो। यसले के गरेको छ भने कोबाङ गाविसमा हाई स्कुल छ, विद्यार्थीहरू छन्, शिक्षकहरू छन्, तिनीहरूलाई अत्यन्तै उपयोगी भएका छन्। साँझ बिहान यिनीहरू पढ्न आउँछन्। गाउँका मानिसहरू भनेका चाहिँ पुराना खालका छन्, बुढाबुढीहरू छन्, कति त निरीक्षण पनि छन् भन्नु पर्यो त्यसमध्येमा कोही। अब त्यसो भएको हुनाले स्थानीयहरूलाई भन्दा पनि विद्यार्थीलाई, शिक्षकहरूलाई, नयाँ अहिले आउने पिँढीहरूलाई भनौँ न, तिनीहरूलाई अत्यन्तै उपयोगी भएको छ। त्योभन्दा पनि बढी चाहिँ यो पर्यटकीय एउटा महत्त्वपूर्ण स्थल भएको हुनाले आएको पर्यटकहरू यति आकर्षित भएका छन् कि यो यस्तो एउटा दुर्गम क्षेत्रमा यस्तो विकट ठाउँमा पुस्तकालय स्थापित भएको र सञ्चालन भएकोमा उनीहरू अचम्म मानेका छन् र एउटा सहयोगात्मक कुराहरू गरेर अर्कोचोटि आउँदाखेरि हामी किताब लिएर आउँला, के गर्नु पर्यो हामी गरौँला, यस किसिमको चाहिँ आश्वासनहरू पर्यटकहरूबाट पनि पाउने गरेको हुँदाखेरि यो टिम खास गरेर म जसको यसको संस्थापक अध्यक्ष हुँ, यसको सूत्रपातै मबाट भएको मेरो विचारको चाहिँ एउटा मूर्त रूप हो यो। यसको संरक्षण, यसको दिगोपन दिगो गर्नको लागि हामी अर्को चरणमा पनि हामी प्रवेश गरेका छौँ, जसलाई हामी अक्षय कोष भन्छ। त्यो अक्षय कोषलाई कमसेकम 10 लाखसम्म अक्षय कोष सङ्कलन गर्ने, त्यसको ब्याजबाट यो पुस्तकालयलाई एकदम सुव्यवस्थित रूपमा सञ्चालन गर्ने अनि त्यसको साथसाथमा यो गाउँको समस्या आइडेन्टिफाई गरेर यहाँका बालबच्चाहरू अब 5 वर्षदेखिको 6 वर्षदेखि माथिको मात्रै स्कुलले प्रवेश लिने हुँदाखेरि 5देखि तलका 3 वर्षदेखि माथिका बालबच्चाहरूलाई एउटा डे केयर सेन्टरको रूपमा त्यसको नाम हामीले राखेका छौँ भूपी बाल शिक्षा केन्द्र भनेर दुई ठाउँमा हामीले स्थापित गरेका छौँ। एक ठाउँमा वर्ष दिन 1.5 वर्षभन्दा बढी भइसक्यो, एक ठाउँमा चाहिँ झन्डै झन्डै अब 3-4 महिनामा त्यो प्रवेश गर्दैछ। त्यसले के परिणाम देखाएको छ भने यहाँका स्थानीयवासीहरू अत्यन्त लाभान्वित भएको छ, अत्यन्त प्रसन्न भएका छन्। हाम्रो राष्ट्रकै भविष्य, समाजकै भविष्य भनेको ती बालबच्चाहरू हुन्। र बाल विकासमा हामीले बढी आफ्नो प्रोग्रामहरू केन्द्रित गर्ने लक्ष्य राखेको छ। त्यो अनुरूप अरू अगाडि हामी बढ्ने हाम्रो चाहिँ योजना चाहिँ छ। उद्देश्य त्यही अनुसार चाहिँ हामीले चाहिँ बनाइरहेका छौँ। मुख्य गरेर चाहिँ हाम्रो उद्देश्य भनेको यो भूपि स्मृति थाक पुस्तकालयलाई कोबाङ गाविसमा मात्रै सीमित नराखेर यो थासाङ भन्ने जुन थकालीहरूको भनौँ अथवा यो थाकवासीहरूको मुख्य बसोस्थान हो, 13 गाउँ छ। 13 गाउँमा पनि टुक्चेमा एउटा पुस्तकालय स्थापित छ, त्यहाँको लागि त्यो खाँचो परेन। यहाँदेखि तल लेते, घाँस, ताउलुङ भन्ने ठाउँमा स्कुलहरू छन्, मिडल स्कुल छ, एक ठाउँमा हाई स्कुल छ। त्यहाँका पाठकहरूले पनि भनौँ, त्यहाँका चाहिँ अलिकति शिक्षा प्रेमीहरूले पनि, साक्षर मान्छेहरूले पनि यहाँ भएको किताब उनीहरूले उपयोग गर्न सकुन् भनेर यसलाई घुम्ती पुस्तकालयको रूपमा लैजाने हाम्रो निर्णय भइसकेका छन्। यो दराजमा सजिएका जुन किताबहरू थाक्सासेभरिका हाम्रा पाठकहरूले, विद्यार्थी, शिक्षक अनि सकेसम्म चाहिँ अब महिला समुदायले समेत पनि यसको उपयोग गरेर केही ज्ञान, केही शिक्षा, केही जानकारी प्राप्त गरून् र यो थलो अलिकति सुसंस्कृत हुनेमा, एउटा जागरुक हुनेमा चाहिँ यो पुस्तकालयले ठुलो एउटा चाहिँ योगदान गर्ने छ र यसको त्यसपछि यो जिल्लाको सर्वाङ्गीण विकासमा त्यसबाट एउटा ठुलो एउटा चाहिँ मद्दत टेवा मिल्नेछ भन्ने त्यो एउटा चाहिँ मैले परिकल्पना त्यो हिसाबले गरेका छौँ। त्यो परिकल्पना अनुसार हामी अगाडि बढ्दैछौँ। अझ अग्रगामी कदम भनेको के भन्दाखेरि हामीले के सोचेका छौँ भने यो पुस्तकको ज्ञान प्राप्ति गराउनुको साथसाथमा पनि यो जिल्लामा जे जस्तो किसिमको विसङ्गतिहरू छ, विकृतिहरू छन्, त्यो विकृतिको निर्मूलको लागि त्यसलाई चाहिँ समाप्तिकरण गर्ने दिशामा पनि हामी अग्रशील रहेका छौँ। स्वतन्त्रता, समानता, मानवता र चाहिँ राष्ट्रियता संसारभरिको सबै मुलुकहरूको आवाज त्यो हो। यसैमा आधारित रहन सक्यो भने बल्ल यो मुलुक चाहिँ समुन्नत हुन सक्छ, पूर्ण प्रजातान्त्रिक पनि हुन सक्छ। समान रूपमा चाहिँ यो मुलुकको जनजातिहरू भनौँ अथवा मुलुकका नेपाली नागरिकहरू समान रूपमा उठ्न सक्छ। समानताको कुरा भन्दाखेरि मानिस मानिसको बिचमा, वर्ग वर्गको बिचमा जहिले पनि ती समान हुन्, यसमा कुनै भेद विभेद छैन भन्ने आवाजलाई हामी जहिले पनि बुलन्द गर्छौँ। त्यसलाई बुलन्द गर्ने मात्रै होइन, त्यसलाई व्यवहारमा परिणत गर्ने प्रयासमा पनि हामी प्रयत्नशील छौँ। त्यसपछि मानवता सबभन्दा कुरो चाहिँ जातमा भन्दा, वर्गभन्दा मानवतामा हामी अडिनुपर्छ। मानवताको सेवा गर्ने, मानवतालाई सबभन्दा उच्च स्थानमा राखेर बल्ल अन्य कुराहरू चाहिँ लगेको खण्डमा सबभन्दा मानवता हरेक धर्मले हरेक चाहिँ दृष्टिकोणबाट मानवता नै सबभन्दा अत्यन्त महत्त्वपूर्ण एउटा उत्कृष्ट त्यो एउटा चाहिँ सेवा भावना हो। त्यो भावनाले के गर्छ भने सबै हामीमा उत्पन्न हुने जुन चाहिँ अन्य किसिमका जुन विचारहरू हो, खराब विचारहरू सबै त्यसले चाहिँ धोई पखाली गर्छ। मुलुकमा आउने विखण्डनहरू, मुलुकमा आउने विभेदहरू, मुलुकमा आउने जुन सङ्घर्षहरू हो त्यसको पनि अन्त हुनसक्छ। र अर्को कुरो चाहिँ जुन देशमा हामी जन्म्यौँ त्यो देशमा विभिन्न जातिहरूका बसोबास छन्, विभिन्न भाषी छन्, त्यो सबैको एकता भनेको नै के हो? राष्ट्रियता हो। राष्ट्र जन्मन्छ, त्यसपछि राष्ट्रियता। त्यो राष्ट्रियताको भावनालाई जहिले पनि हामीले चाहिँ त्यसलाई माथि उचाल्नुपर्छ। त्यो राष्ट्रियताको भावनालाई हामीले जगाइराख्नुपर्छ। त्यो राष्ट्रियताको भावना जाग्यो भने के भन्छ, मुलुकको सार्वभौमिकता सत्ताको रक्षा पनि हुन्छ, मुलुक जहिले पनि अखण्डताको रक्षा पनि हुन्छ भन्ने यसको सैद्धान्तिक एउटा दृष्टिकोणलाई आधार बनाएर, पृष्ठभूमि बनाएर हामी सञ्चालक परिवार, खास गरेर त्यसमा पनि म अध्यक्षको नाताले म आफूले एउटा चाहिँ अगुवाई पहल गर्ने रूपमा चाहिँ म यसमा उभिएको छु र त्यो दिशामा हामी प्रयत्नशील पनि छौँ। त्यो अनुसारको परिणामहरूले चाहिँ सकारात्मक परिणामहरू दिँदै पनि गएको छ। तर निश्चय पनि एउटा नयाँ कुराहरू नयाँ थालनी गर्दाखेरि केही चारैतिरबाट केही अनि बाधा अडचनहरू आउँछन्, तर त्यो अडचनसँग जुझ्ने अनि त्यसलाई चाहिँ सामना गर्ने अनि सत्य सत्य हुन्छ, असत्य भोलि गएर पन्छिँदै जान्छन्। त्यो कुरामा म एकदम सत्यतामा जहिले पनि अड्ने लड्ने एउटा व्यक्ति भएको हुनाले मेरो सुरुदेखिको एउटा जीवनको एउटा दिनचर्या नै के रहेको छ भने विद्यार्थी जीवनदेखि नै जहिले पनि सत्यताको लागि, न्यायको लागि अनि त्यसपछि शोषणको विरुद्ध आफूलाई उभ्याउने एउटा साँच्चै भनौँ भने एउटा व्यक्तिगत हिसाबबाट म त्यो रूपमा मैले आफूले लडाकुको रूपमा मैले आफूलाई प्रस्तुत गर्न चाहेको छु। र बाँकी रहेको मेरो जति समय छ त्यो पनि सामाजिक न्यायको निम्ति, शिक्षा प्रचार प्रसारको निम्ति, समुदायको निम्ति, बहुजन हिताय बहुजन सुखायको लागि मैले आफ्नो समय बिताएका छौँ। र यो पुस्तकालय मेरो एउटा चाहिँ सेवाको महत्त्वपूर्ण एउटा कार्यक्षेत्र हो। यसलाई चाहिँ अन्ततसम्म यसमा म लागिरहन्छु। संरक्षकको रूपमा म यहाँ फेरि अनन्त रूपमा रहने हुँदाखेरि यसको प्रोटेक्सन भनौँ, यसको सुरक्षा, अब यसको चाहिँ व्यवस्थापनमा मेरो सहयोग र मेरो भूमिका निरन्तर रूपमा जबसम्म मेरो सास रहन्छ तबसम्म रहिरहने हुन्छ। त्यो बिचमा मेरो पदावधि समाप्त भएर पनि यो संस्थासँग मेरो नाता टुट्ने चाहिँ स्थिति त्यहाँ रहँदैन।